दर्शकवृन्द, यहाँहरू सबैमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। रिपोर्टिङको क्रममा यति बेला म गुल्मी जिल्लाको धार्मिक एवं पर्यटकीय स्थल मुसिकोट नगरपालिका वार्ड नम्बर 8 मा अवस्थित सालिमे दह र ताराखसे भन्ने स्थानमा आएको छु। आज 51औं यो भण्डारा कार्यक्रममा हामी सहभागी भएका छौँ। यो बारेमा केही भिडियो तयार पारेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर मात्र प्रतिक्रिया दिनुहोला। कहीँ कतै यहाँहरू यो ठाउँमा घुम्न आउनु भएको छैन भने एकपटक आएर अवलोकन गर्नुहोला। यदि थाहा छ भने अरूलाई पनि आउनुपर्छ, जानुपर्छ, हाम्रै ठाउँ हो, हाम्रै गाउँ हो भनेर सबैलाई खबर गर्नुहोला है। आधी बाटोसम्म लगभग यहाँ गाडीमा आउन पाउनुहुन्छ भने लगभग 1-2 घन्टाको यात्रापछि तपाईँ सालिमे दहसम्म आउन पाउनुहुनेछ है। यहाँका के छन् विशेषताहरू यो यहाँले भिडियोमै थाहा पाउनुहुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार हजुर।
नमस्कार, दीपक साई।
हजुरको नाम? दीपक साई होइन?
हजुर हजुर
जस्तो आज सालिमे दहमा होइन हाम्रो यो पर्यटकीय एवं धार्मिक स्थलमा आएर भजन कीर्तनमा सबैलाई मजैसँग नचाउनु भयो होइन, क्या मजाले टुक्काहरू हान्नु हुँदो रहेछ।
हजुर
तपाईँलाई देखिसकेपछि यसो केही कुराहरू गरौँ भन्ने जस्तो लाग्यो र मैले हजुरलाई यहीँ नै रोकेँ होइन।
हजुर।
यो अहिले के भन्छ, यो खैजडी लिएर बुवाहरू हुनुहुन्छ।
खै हजुर।
हजुर घर चाहिँ कता?
मेरो घर खासै जन्मघर त पूर्वी रुकुम हो, तर कर्मै घर जस्तो भएछ, बसाइ शान्तिपुर छ, 15-20 वर्ष भयो।
हजुर 15-20 वर्ष भयो अहिले शान्तिपुरमै बस्दै आइरहनु भएको छ है।
हजुर हजुर हजुर।
के छ यहाँ, कस्तो भयो आजको रमाइलो?
आजको कार्यक्रम अति राम्रो भयो सर। भजन कीर्तन गरियो अनि गुरुको नाममा भजनहरू गाइयो। अनि हाम्रो हिन्दू धर्म का यिनी धरहरहरू हुन्, हिन्दू धर्मको हाम्रो गुरुहरूको तपस्या गरेको यो तपभूमि हो, यहाँ आउनुपर्छ। अनि रेसुङ्गा, सालिमे, देब्रुङ, रुरु क्षेत्र अनि यस्ता यस्ता हाम्रा तपभूमिहरू हुन्, ऋषिहरूले तपस्या गरेको ठाउँ। यो ठाउँमा हामी आइरहन्छौँ, भजन गाउँछौँ।
जस्तो भण्डारा कार्यक्रम हुने क्रममा आइराख्नुहुन्छ, वर्ष वर्षमा हुन्छ होला होइन?
हजुर हजुर, सदाबार हजुर, वर्ष वर्षमा हुन्छ। द्वादशी तिथि हो गुरुजीको, त्यसमा त्यस दिन भण्डारा हुन्छ। सधैँ हामी शान्तिपुर चन्द्रकोट भजन मण्डलीहरू यहाँ आउँछौँ, दिदीबहिनीहरू।
जे सबैलाई नचाउनु भयो, रमाइलो गरिदिनु भयो।
हजुर हजुर हजुर
अब एकैछिन भजन सुनौ है, धेरैले हेर्न पनि चाहनु भएको छ।
हजुर हजुर। हे सत्य तिद्रा द्वापर कली पापी कली आयो, सत्य तिद्रा द्वापर कली पापी कली आयो, पापी कली आएपछि अलि मान्छेहरूको धर्ममा हरायो, धर्म कर्म हरायो, पापी कली आयो, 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 धर्म कर्म हरायो, राम राम।
जस्तो हजुरले क्या मजैसँग भजन गाउनु हुँदो रहेछ, यो भजन गाउन निकै गाह्रो पनि हुन्छ होला होइन?
हजुर हजुर
कति भयो यसरी हजुरले भजन गाउँदै हिँडेको, भनौँ न विभिन्न मठ मन्दिरहरूमा विभिन्न कार्यक्रमहरूमा पुग्नुहुन्छ होला, कति भयो?
हजुर। लगभग त्यही 15-30 वर्ष जति भयो यहाँ मैले यहीँ शान्तिपुरमा पाइलो टेकेदेखि उहाँहरूसँगै मैले यहाँ रुकुम हो।
कस्तो पहिला रुकुम बस्नुहुन्थ्यो, जन्मथलो उतै उतै गाउनुहुन्थ्यो कि नै?
हजुर, उहाँ पनि गाउँथेँ गाउन त, तर यस्तो मठ मन्दिरमा जाने, ठुल्ठुला कार्यक्रममा जाने यस्तो अवसर मैले पाएको थिएन।
गाउनुहुन्थ्यो। जस्तो हजुर यहाँ आएर भजन कीर्तन गरेर सबैलाई नचाउनु भयो, यहाँको प्रचार प्रसारको लागि हामी पनि जुटेका छौँ, यहाँहरू पनि जुट्नु भएको छ होइन।
हजुर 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 हजुर
भोलिका दिनमा फेरि फेरि पनि यहाँ आएर होइन के गर्नुपर्छ, कसरी चाहिँ यसलाई माथि पुर्याउन सकिन्छ, यो बारेमा यहाँहरूले पनि सोचिदिनु हुनेछ, यहाँहरूले केही प्लस गरिदिनु हुनेछ भन्ने आशा गरौँ है।
हजुर सकिन्छ। हजुर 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 हजुर।
हस्, हजुरको टिमलाई धेरै धन्यवाद। हस् धन्यवाद। हस् हस्। अहिले यहाँ भण्डारा कार्यक्रम चलिरहेको छ, यो 51औं भण्डारा कार्यक्रम रहेछ होइन। सालिमे दहमा आउनुभयो, कठिन छ यात्रा, हिँड्दै आउनुभयो होला?
हिँड्दै बाबु हिँड्दै हिँड्दै तलसम्म जिपमा आइयो।
हजुर।
त्यहाँबाट माथि उकालै उकालो यस्तै यहीँ लौरो टेक्दो टेक्दै आइयो बाबु, मुखभरि फौसो ल्याएर यिनी कोइला लाछन्।
हजुर
अब बैसामा त बल उमेरमा त अब आइयो एक फेर यहाँ दाउरा खोज्न पनि आइयो, घाँस काट्न पनि कहिले काहीँ आइयो।
हजुर।
अब आजभोलि त उमेर घटेपछि त बाबु यहीँ पूजापाठमा पनि, यहीँ भोजनमा पूजापाठमा पनि आउन गाह्रो भयो बाबु।
जस्तो आज भण्डारा कार्यक्रममा भजन कीर्तन कार्यक्रम नै थियो, खानपानको व्यवस्था पनि थियो, नाचगान गर्नुभयो कि नै?
गरियो बाबु, नाचगान गरेर फुल अक्षता अब सबै भेट्यो चढाएर अगरबत्ती बालेर दर्शन गरियो भक्तजनलाई मन्दिरमा। यहाँ ठुलो यहाँ धर्म मिल्छ, आफूले मनले चिताएको मिल्छ। यसमा साउनको महिनामा सबै ठाउँमा पूजापाठ हुन्छ। भक्तजनहरूको लेखलेखमा लेखका देवी देवताहरूलाई पनि चढान पढान गर्नुपर्छ, चढाउन पर्छ, यहाँ आउन पर्छ।
पहिला पनि आउनुभएको थियो हजुर,
हजुर,
अहिले पनि आउनुभयो। अब अर्को पटकलाई सकिन्न कि जस्तो पनि छ, बाटो छैन होइन, बाटो बनिदिएको भए गाडीमा सरेर आउन हुन्थ्यो, सेवा सुविधा भएपछि आइन्थ्यो पनि होइन।
सकिन्न कि जस्तो भयो। हजुर, आइन्थ्यो बाबु। हजुर,
अब अहिले हिँड्दै आउनु पर्ने, आज पनि सकस सकसले आउनुभयो।
सकसैले आइयो बाबु। अब त आइसाल त आउन सकिन्न कि यस्तै बाटो भयो भने भन् जस्तो यो उमेरले ज्यानले त्यस्तो पो भयो अहिले त।
अनि आराम हुनुहुन्छ है?
आरामै छ।
एकदम आराम छ।
अनि यो सालिमे दहमा आउनु भएको रहेछ, कति समयपछि आउनुभयो? पहिला पनि आउनुहुन्थ्यो कि?
अब मेरो सुरुवातबाट म भने है त, म 2027 सालदेखि नै यहाँ हामी छवि प्रकाशानन्द स्वामी जसको आज पुण्यतिथि मनाएर हामी भण्डारा भएर यहाँ मनाउँदैछौँ, उहाँको पार्थिव शरीरै मैले देखेको नबित्दै उहाँको हातबाट दिएको फुलप्रसाद मैले ग्रहण गरेको।
हजुर हजुर अह हजुर अह
म विद्यार्थी थिएँ, हाम्रा शिक्षकहरू छायादत्त वासिष्ठमा अहिले बित्नुभयो, अनि हाम्रो रामप्रसाद बुवा भन्ने पनि शिक्षकै हुनुहुन्थ्यो, उहाँहरूले विद्यार्थी भ्रमण यहाँ ल्याउनु भयो।
हजुर अह
र 2027 सालमा यही आश्रममा आएर हामी यहाँ बसेर, यहाँ पातीको मात्रै झुपुडा थियो, मन्दिर थिएन, सानो यसो उहाँले अलिअलि पूजा गर्ने मात्रै बनाउनु भएको थियो।
हजुर हजुर अह
त्यो पातीको झुपुडामा हामी बसेर अनि उहाँ गुरुले फुल प्रसादहरू दिनुभयो, हाम्रो सेवा गर्नुभयो।
अह
हामी यहीँ विद्यार्थी भ्रमणमा आएर 47 सालदेखि यहाँ आउने मेरो चाहिँ सुरुवात भएको हो।
अह
त्यसपछि उहाँको 28 सालमा समाधि लाग्यो।
हजुर।
त्यसपछि अर्को हाम्रो परमानन्द गुरुजीले फेरि यसलाई रक्षा गर्नुभयो, अलि उहाँ पनि ब्रह्मलीन हुनुभएको छ। परमानन्द गुरुसित अझ बढी मेरो परिचय भएर उहाँसित म धेरैचोटि जो मेरो त भनौँ कुनै वर्ष छुटेकै छैन। 47 सालदेखि के अरे 27 सालदेखि यो भण्डारा
जस्तो यहाँको खासमा यो सालिमे दह, त्यहाँबाट तारा खसेका खासमा विशेषताहरू के छन्, यहाँ मान्छेहरू चाहिँ किन घुम्नको लागि आउँछन्, यो पनि भनिदिनु न। हजुर त बुझ्ने हुनुहुन्छ, एउटा पाको मान्छे हो तपाईँहरू त होइन, भनिदिनु न है।
अब तारा खसे त यहाँ हाम्रो गुरुहरूले एउटा तारादेवी नाम गरेकी महिलाले तपस्या गरेकी थिइन् र उनी महिलालाई कुनै बाहिरबाट कुदृष्टि भावले कुनै पुरुषहरूले हेर्दाखेरि उहाँको शक्तिले त्यहाँ चाहिँ भाँसिएर जानुभएको भन्ने एउटा चाहिँ पौराणिक भनौँ कि दन्त्य कथा भनौँ, त्यो सुनिएको छ हामीले। अनि सालिमे दह त अघिदेखि नै गुरुहरू पनि यहाँ आएर बस्ने ज्ञानी गर्नुभएको गुरुको शक्ति, यो शक्ति भनेको अदृश्य रूपमा हुन्छ। उहाँकै शक्तिले हामी यतिका मान्छे यस्तो दुर्गम क्षेत्रमा हाम्रो यो पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट यो ठाउँमा आउँदा कम्तीमा पनि नजिकैलाई 2 घन्टा समय, 2-2.5 घन्टा समय लाग्छ, टाढाको त 4-5 घन्टा लागेर हामी यहाँ आउँछौँ।
लाग्छ।
त्यत्रो ठाउँमा पनि हामी 800, 1000, 1200 जति मान्छे जम्मा हुनु भनेको हामी कुनै आस्थाले पनि होइन, कुनै लोभले पनि होइन, एउटा गुरुको आस्थाले, कुनै आर्थिक आस्था, कुनै प्रलोभन केहीले पनि होइन, गुरुको शक्तिले मलाई तानेर हामी यसरी आएका हुन्छौँ। गुरुको चाहिँ भण्डारा मनाउँछौँ र यस दिन प्रायः जसो पानी पर्दैन, यो ठाउँ सफा हुन्छ, उहाँको शक्ति नै हो।
हजुर हजुर।
हामी गुरुप्रति विश्वस्त छौँ, धर्मप्रति विश्वस्त छौँ, गुरुकै शक्तिले यहाँ पानी पर्दैन। आएका सज्जन भक्तजनहरूले प्रसाद ग्रहण गर्न जति पनि यहाँ प्रसाद हुन्छ, प्राप्त हुन्छ। र यसको चाहिँ हिजोको दिनमा जमाना पनि त्यस्तै खालको थियो, त्यति विकासहरू थिएनन्, मठ मन्दिर भवनहरू पनि थिएनन्, अहिले भवनहरू बन्दैछन्। अब कुनै राजनीतिक दलहरूले भन्दा पनि समय परिस्थिति ल्याएर यो भवन बनाइएको हो। अब भोलिका दिनमा पनि यहाँ अझै वृद्धि होस् भन्ने हाम्रो आशा छ।
जस्तो यहाँ अहिले बाटो छैन, बाटोघाटोको लागि के गर्नु पर्ला? बाटो ल्याउने हो कि ट्र्याक खोल्दा ठिक हुन्छ कि गाडी आउने बाटो बनाउनु पर्यो, कसरी चाहिँ सुविधा होला?
ठ्याक्कै गाडी आउने बाटो यही नजिकै त नल्याउँदा राम्रो होला मेरो विचारमा त। अलिकति अलि नजिक ल्याउनु त राम्रो पक्ष हो।
हजुर।
यहाँ गाडी ल्याउँदाखेरि विविध किसिमका चाहिँ विकृतिहरू पनि आउन सक्ने सम्भावना हुनसक्छ।
हजुर।
सबै स्वच्छ हुन्छन् र सबै गुरुको शक्तिले मात्रै भेट्छ भन्ने कुरो पनि नहुन सक्छ होइन। त्यसैले गाडी अलिक टाढै राख्ने, यहाँ बाटो यही गोरेटो बाटो अलिक विस्तार गर्ने, यसलाई कति घुमाएर गएर उकालो परेको ठाउँमा तेर्सो बनाएर घुमाएर ल्याउँदा राम्रो होला कि जस्तो लाग्छ मलाई।
हजुर, जस्तो लाग्छ है। बुवा केही भन्नुहुन्छ हजुरले?
अब भन्नु त के छ र बाबु, अब हामीले त अब यो मन्दिरलाई अब फुलोस् फलोस् भनिदिएको छ सदा दिन। हामी अब आइराखिएको छ, बेला बेला आइन्छ, दर्शन गरिन्छ। गुरुको शक्तिले हो हामी आउने, नभए त्यत्रो 4 घन्टा उकालो हिँडेर हामी कहाँ आउनु सकिनँ। गुरुको शक्तिले गर्दाखेरि हामी अब आरामसित आइयो, अब अहिले पनि आरामसित गइन्छ। गर्दाखेरि सबै कुरा राम्रो छ। बाटोघाटो अब यही हो, अब बाटोघाटो हामी देउरालीसम्म त अब गाडी आउँछ, अर्लाङकोटको देउरालीसम्म।
हजुर।
हामी त अब हिँडेरै आइयो यहाँसम्म, अहिले पनि हिँडेरै गइन्छ। अब यो मन्दिरको सबदा उद्घाटन बढ्दै जाओस्, फलोस् फुलोस् भन्ने हाम्रो शुभकामना यही छ।
हुन्छ, हस् बुवा, समय दिनुभयो यहाँहरूलाई धेरै धन्यवाद छ है।
ल ल ल ल ल ल ल ल।
हस् हस्।
म त यो आश्रममा 25 दिन एक्लै पनि बसेको छु।
एक दिन ए 25 दिनसम्म एक्लै बस्नु भएको छ।
25 दिनसम्म। रामानन्द सरस्वती महाराज भन्ने देवघाटतिर जानुभयो, आश्रम कोरिदिनुहोस्, धुपबत्ती गरिदिनुहोस् भन्नुभयो उहाँले। म यहाँ एक्लै बसेर धुपबत्ती गरेँ, सेवा गरेँ। यहाँ बस्दा जस्तो आनन्द त कहीँ बस्दा पनि आउनु त्यस्तो आनन्द आउँछ यो ठाउँमा। कुनै विषयले छुन्न। विषय भनेको त्यो तुच्छ चिज हो। हिजो हामीले देखेका वस्तुहरू त्यहाँ जहाँको त्यहीँ रहने हुन्। हाम्रो शास्त्रले भनेअनुसार हामीले जुन कर्म गऱ्यौँ भगवान्प्रति, जुन धर्मप्रति, जो अरूको परोपकारप्रति सेवा गऱ्यौँ, त्यही नै धर्म जस्तो लाग्छ मलाई। र यो चाहिँ परोपकार कहिले पनि नाश हुँदैन। हाम्रा यिनी भौतिक सम्पत्ति, हाम्रा यिनी घर महल, हाम्रा परिवार श्रीमती छोराहरू त सबै नाश हुने वस्तुहरू हुन्। यो शरीर पनि नाश हुन्छ। नाश नहुने भनेको परोपकारम पुण्यम पवित्रम पापनाशनम, परोपकार नै हो यो धर्मको बाटो, मेन बाटो। त्यस कारणले यो राम्रो हो लाग्छ मलाई।
हस्।
हस्, धन्यवाद।
एकजना दाई भेटिनु भएको छ लौरो टेकेर होइन, जस्तो सालिमेको यात्रा गरिसकेपछि पूजाआजा भजन कीर्तन भयो, अब घर जाने तयारी है।
हजुर, मेरो घर चाहिँ अर्लाङकोट दाङसिङ, मुसिकोट 9।
कहाँ आउने हजुरको घर? ए दानसिङ अर्लाङकोट है। जस्तो अर्लाङकोट पुग्न अब कति लाग्छ समय?
अब हामी आउँदाखेरि चाहिँ हामीलाई 5 घन्टा लाग्यो होइन, वृद्ध बुवाहरूसँग आएको सँगसँगै।
हजुर।
अब जाँदा चाहिँ म एक्लै गएँ भने म 2 घन्टामा दाङसिङ पुग्छु।
पुग्नुहुन्छ। जस्तो हातमा के लिनु भएको छ देखाइदिनु न।
हातमा यो हलहले भन्ने मैले पनि नाम सुनेको, हलहले मैले उता पनि देखेको होइन, यहाँको केही मिसाएर खाना हुन्छ भन्ने भएर लैजानु थाहा।
हजुर। अब यो के गर्नुहुन्छ, खाना हो?
खाना हो।
खानालाई जस्तो यो सालिमे दहमा त जडीबुटीहरू पनि पाइन्छ होइन, जडीबुटीको यहाँको राम्रोसँग उचित प्रयोग गरेर पनि आन्तरिक पर्यटक बाह्य पर्यटकहरूलाई हामीले तान्न सकिन्छ नि, यो बारेमा केही भनिदिनु न हजुरले।
हजुर हजुर दिदी यो देखाउनुहोस् न। हजुर हजुर।
अब
अब मैले यो बारेमा भन्न खोज्दाखेरि होइन, अब के छ भने यो हाम्रो यो सबै यो मुसिकोटकै एउटा सालिमे भनेको मुसिकोट एउटा सान हो कि होइन, सबैभन्दा टप ठाउँमा रहेको ठाउँ होइन।
सानो हो। हजुर।
सबैले आफ्नो ठाउँमा जे जे सम्भावना छ त्यो सम्भावनालाई प्रयोग गरेर आफ्नो ठाउँलाई एकदम अगाडि लगेका छन् होइन। त्यस्तै चाहिँ यो सालिमे दहलाई एउटा सही ढङ्गले नगर होइन, नगरहरूबाट राम्रो एउटा सहयोग हुने हो भने यो आन्तरिक पर्यटकहरू भित्रिनेदेखि लिएर हजुर तान्न सकिन्छ, त्यही लाग्छ।
तान्न सकिन्छ पर्यटकहरूलाई भने जस्तो लाग्छ है।
र एउटा आर्थिक समृद्धिको बाटो पनि यो सालिमेले देखाउँछ है, यसलाई राम्रोसँग युटिलाइज गर्न सकियो भने त्यो हुनसक्छ।
हजुर। हस्, धन्यवाद।
हस्, धन्यवाद।
ओहो, कहाँबाट आउनुभयो अहिले?
हामी मुसिकोट नगरपालिका वार्ड नम्बर 8 वामी अर्सुङदेखि।
खरसाङदेखि। जस्तो पूजाआजा कार्यक्रम सकाएर अहिले यो तारा खसे हेरेर आउनुभयो।
हजुर, तारा खसेको हेरेर आइयो, रमाइलो लाग्यो।
यो लौरो चाहिँ के को लागि?
खाल्टोसम्म।
यो लौरो उकालोमा टेक्नुको लागि, ओह्रालोमा जाँदै यो सेफ्टीको लागि।
सेफ्टीको लागि। चिप्लो छ,
चिप्लो छ,
हजुर एकदमै चिप्लो
जुका लाग्छ भन्दै जुका लाग्यो कि नै?
बाटो चिप्लो छ। जुका खासै लागेन, जुका चाहिँ
जुका कसैलाई
खासै लागेन।
पहिले चम्काउनु भएपछि कसो भएछ।
लाग्यो पनि कसैलाई लागेन।
यो ठाउँ कस्तो लाग्यो यहाँहरूलाई?
यो त अब सालिमे तपोभूमि चाहिँ सबैले मानेको ठाउँ, रमाइलो छ, रमाइलो छ
रमाइलो छ। जस्तो अब यो भिडियो हेर्नेलाई यहाँ आउनु पर्दो रहेछ कि नै, कस्तो सन्देश दिनुहुन्छ, आउने हो कि नै, आउने होइन?
एकदम एकदम। आउनु
जहाँसुकै जहीँ कहीँ कुना काप्चामा कसैले थाहा नभएको भए पनि यो भिडियो हेरे मार्फत यहाँसम्म आउनको लागि अनुरोध गर्दछु।
यहाँ
अनुरोध गर्नु। हस् हस्।
हजुर
बाटो है,
रमाइलो पछि अहिले तल झर्दैछौँ।
चिप्लो बाटोले,
स्याबास हुकुम भाइ, स्याबास।
Very good.
ए।
दर्शकवृन्द, नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको सदस्य विष्णु सापकोटासँग हामी कुराकानी गर्न गइरहेका छौँ। जस्तो आज सालिमे दह गुल्मी जिल्लाकै धार्मिक एवं पर्यटकीय स्थल सालिमे दहमा भण्डारा कार्यक्रम चलिरहेको छ। यो बारेमा हामीले दिदीलाई पनि भेट्यौँ र दिदीसँग म केही कुराकानी गर्न चाहन्छु। कस्तो छ दिदी यो विकासका लागि, भनौँ न यहाँको यो विकास र प्रवर्धनको लागि, यो सालिमेलाई अझ उच्च स्थानमा पुर्याउनको लागि हामीले कस्तो खालको योजना लिएर अगाडि बढ्दा चाहिँ यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ भित्र्याउन सकिन्छ होला, त्यो बारेमा यसो केही भनिदिनु न है।
हजुर, धन्यवाद प्रश्नको लागि। म चाहिँ यहाँ बाल्यकालमा मात्रै आएको थिएँ, मलाई अहिले यहाँको कुनै पनि सम्झना छैन। त्यसपछि धेरै पटक मैले यहाँ आउने जमर्को गरेको थिएँ, कहिले के हुने कहिले के हुने समय मिलेको थिएन। आज समयले मलाई साथ दियो। आज छवि प्रकाशानन्द गुरु यहाँ बसेर एउटा खर्सुको बुटामुनि बसेर तपस्या गर्नुभयो, यो ठाउँलाई उहाँले पत्ता लगाउनुभयो र आज उहाँको 51औं स्मृति दिवसको उपलक्ष्यमा यो भण्डारा चलाइएको छ हैन। यसको अध्यक्ष नारायण सापकोटा, उनले चाहिँ धेरै राम्रो गरेका रहेछन्। म चाहिँ धेरै पछि आएँ र यो नगरबाट केही बजेटहरू छुट्टिएको छ, प्रदेशबाट केही बजेटहरू छुट्टिएको रहेछ र यहाँबाट केही भवनहरू पनि बन्दै गरेको मैले देखेँ। यो हाम्रो लागि गुल्मीकै एउटा गहना हो।
हजुर।
यो पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्र हो। यस्तो सौन्दर्यता प्रकृतिले दिएको कुरा छ यहाँ हैन। मान्छेले आफूले गर्नुभन्दा पनि प्रकृतिले दिएका विभिन्न प्रकारका जडीबुटीहरू छन् हैन। यहाँ मनोहर छ, एकदमै राम्रो छ, ठाउँ पनि कति राम्रो छ, आनन्द छ यहाँको हावा पानी सबै कुरा हैन। यहाँ त मान्छेहरू एक हप्ता बस्यो भने केही रोगहरू पनि निको हुन्छ जस्तो मलाई लाग्यो हैन। आउँदाखेरि अलिकति केही अप्ठ्यारो छ। यसलाई पर्यटकीय क्षेत्र बनाउनको लागि, धार्मिक त्यसैमा पनि मनोरञ्जनको लागि पनि हैन, मान्छेहरूलाई आनन्द लिनको लागि यो एउटा पिसफुल शान्ति क्षेत्र पनि छ। यसलाई अलिकति धेरै हिँड्नको लागि अलि अशक्त मान्छेहरूलाई केही गाह्रो छ। हामीले गुरुङकोटसम्म मोटर बाटो ल्याउनुपर्छ। गुरुङकोटसम्म मोटर बाटो ल्याएर त्यहाँबाट यता यो बाटोलाई व्यवस्थित गऱ्यौँ भने र यसको प्रचार प्रसार गर्न पनि एकदम आवश्यकता, व्यापक प्रचार प्रसार गर्नुपर्छ। यस्ता ठाउँ नेपालमै कमै मात्रै छन् हैन। हामीले यो पाएको सम्पत्ति, अनि यसमा चाहिँ चन्द्रकोट गाउँपालिका पनि जोडिएको छ। चन्द्रकोट गाउँपालिका र मुसिकोट नगरपालिकाको यो सङ्गम हो हैन। सङ्गम स्थलमा यो एउटा पुण्य भूमि छ। यो पुण्य भूमिमा हामीले केही गर्नुपर्छ। धेरै कामहरू गर्न बाँकी छन्। सुरुवात भएको छ, राम्रो सुरुवात भएको छ। गोरेटो बाटो पनि बनाउने प्रयास चाहिँ गरेका रहेछन्। मैले हेरेँ, यसमा खुसी लाग्यो। यसको लागि मैले धन्यवाद दिन चाहन्छु नारायण भाइलाई। उनको पहल राम्रो छ। यसमा पनि हामी सबैजना लागेर गर्नुपर्छ। मैले मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट पनि मैले यसको लागि पहल गर्नेछु। भोलिको दिनमा म यो पुण्यभूमि यहाँ सबैको माया आशीर्वादले म माथि जान सकेँ भने मेरो ध्यान चाहिँ यहाँ आकर्षण हुनेछ। पहिलो दृष्टि मैले यो भूमिमा, यो पुण्यभूमिमा मैले राख्नेछु, किनभने हामीले यो क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्र बनाउन जरुरी छ। हाम्रा कति धेरै भाइहरू छोराहरू आज विदेशमा गएका छन्। हामीले धेरै युवाहरू यहाँ देख्न सकिरहेका छैनौँ हैन। बुढाबुढी, महिला, केटाकेटी मात्रै छन्। हाम्रा छोरा भाइहरूलाई रोक्नको लागि हामीले केही गर्नुपर्छ। अब यहाँ हामीले उहाँहरूलाई रोजगार दिनको लागि पनि यहाँ पर्यटकीय क्षेत्र बनायौँ भने हामीले उत्पादन गरेका विभिन्न कुराहरू यहाँ हामीले बिक्री गर्न सक्छौँ हैन। हाम्रा भाइ छोरा बहिनी छोरीहरूले जागिर पाउन सक्छन् हैन। यसै त अब हामी पुराना गाउँ मालारानी हुँदै यहाँ आएका छौँ हैन। त्यो पनि असाध्यै राम्रो भूमि छ, पछि परेको भूमि छ। यसलाई हामीले अगाडि ल्याउनको लागि प्रशस्त जग्गा छ। हामीले जग्गा भएन, जग्गाको अभाव भयो भन्नु पर्दैन। तल हामीले पुरानो गाउँमा त्यो डाँडोमा रिसोर्टहरू खोल्ने हैन, मान्छेहरू रमाइलो गर्न यहाँ आउँछन्। यहाँ गएर यहाँ आएर धर्म गरिसकेपछि फेरि फर्केर गएर पुरानो गाउँमा गएर एउटा उहाँहरूले रिसोर्टहरूमा बसेर आनन्द लिन सक्नुहुन्छ। त्यसकारण मैले यो क्षेत्रलाई कसरी हुन्छ सबै देश विदेशमा भएका साथीहरू, सबै साथीहरूको दृष्टि यहाँ पुगोस्, पुगेको छ, हेर्नुभएको छ। कति साथीहरू यहाँ आउनु भएको छ होला अथवा छैन होला, तर यहाँ आइसकेपछि सबैको मन चाहिँ पग्लिन्छ। मलाई आज यस्तो आनन्द लागेको छ यो ठाउँमा आइसकेपछि। मैले धेरै कुराहरू बिर्सेको छु, किन मैले आफूलाई लागेको थिएँ म अलिकति बिरामी पनि थिएँ, म हिँड्न सक्दिनँ कि भने तर यो शक्तिले मलाई राम्रैसँग यहाँ ल्यायो। यहाँ आएँ, नाचेँ, गाएँ, रमाइलो गरेँ। तारा खसी यहाँबाट 5 मिनट माथि तारा खसेछ, त्यो पनि एउटा ऐतिहासिक किंवदन्ती अनुसार त्यहाँबाट एउटा तारा नाम गरेकी कन्या तपस्या गरेकी थिइन्। त्यहाँ उनलाई अलिकति डिस्टर्ब गरेको भएर उनी चाहिँ यस्ता मान्छेहरूसँग मलाई कतै यिनीहरूले छोए भने म अगति पर्छु भनेर उनी त्यहीँबाट भगवानको नाम लिएर भाँसिएर मालिकामा पुगेको भन्ने किंवदन्ती पनि हामीले सुनेका छौँ। धेरै कुराहरू छन्, हामीले खोज्दै गयौँ भने यहाँ पुरातात्विकहरू हामीले धेरै भेट्टाउन सक्छौँ। त्यति मात्रै होइन, जडीबुटीहरू धेरैहरू छन्, यिनलाई हामीले संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा हामीले बनाउनुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
यो आश्रम 2026-27 सालतिर होला, 51 भनेपछि यहाँ छवि प्रकाशानन्द गुरु आएर 2-3 वर्ष बसिसकेपछि उहाँको ब्रह्मलीन भएको यही ठाउँमा। यो चानचुन ठाउँ होइन, यो अत्यन्त पावन क्षेत्र हो। जस्तै हाम्रा गुल्मी जिल्लामा रुरु कन्याले तपस्या गरेको हुनाले र रुरुधाम, ऋष्यशृङ्गले तपस्या गरेको हुनाले रसुङ्गा धाम, र यहाँ त्यस्तै छवि प्रकाशानन्द स्वामीभन्दा पनि अग्रज ऋषिमुनिहरूले तपस्या गर्दै यो ठाउँ अत्यन्त पवित्र मनोहर दह भन्ने थियो। हामीले इतिहासबाट त्यही कुरा पत्ता लगाउँछौँ। दह भनेको अर्थ जहाँ पानीको पोखरी अब सदा सर्वदा सदाबहार रूपमा रहन्छ, त्यहाँका वन्यजन्तुहरू, त्यहाँका सबै वरिपरिका आगन्तुकहरूले जसमा पानी पिउन सक्छन्, बाह्रै मासे हराभरा रूपमा जलको भण्डार, जलको स्रोत पोखरी भएको ठाउँलाई दह भन्दछन्। प्राचीन कालमा यो त्यस्तै हुँदो होला। तारा खसे भयो, यहाँ पानीको स्रोत भाँसिएर गयो। अब त्यसपछि त्यस्तो ताल तलैया यहाँ हुन सकेन। अब त्यसैको नामबाट यो दह भनेर नाम रहेको हो। यसको क्षेत्रफल ठुलो छ, यत्रो घना जङ्गल छ। हाम्रा रेसुङ्गाको बराबर यसको क्षेत्रफल होला। रेसुङ्गा अत्यन्त पावन अब धाम हो, जसमा यदुकानन्द तपस्वीहरूले तपस्या गर्दै आए। अहिले पनि त्यहाँ यज्ञ सञ्चालन भइरहेको छ। र हाम्रो दिब्रुङ र जसलाई यो धर्मकर्मको अहिले आधुनिक युगको धर्मकर्मको नर्सरी गरेको ठाउँभन्दा फरक पर्दैन, त्यस्तो ठाउँमा ब्रह्मलीन गुरु महाराजले तपस्या गर्नुभयो, जसका गुरुका पनि गुरु हुनुहुन्थ्यो। अत्यन्त आराध्य हामी सबैका चाहिँ आस्थाका केन्द्र छवि प्रकाशानन्द स्वामीले यहाँ तपस्या गरेको हुनाले यो भूमि अत्यन्त पवित्र भएको छ। यसको वर्णन गरेर हामी सक्दैनौँ। जुन भण्डाराको दिनमा हामी आएर यथाशक्य दान पुण्य स्नान गर्नाले र अत्यन्त पुण्य प्राप्त हुन्छ, शास्त्रमा उल्लेख छ। र म एउटा विषयवस्तुभन्दा बाहिर यहाँ के जोड्न चाहन्छु भने यसको विशेषता भनेको दह हो। दह भनेको पोखरी, हरद भन्छ, पोखरी हो। अहिले पोखरी छैन, यहाँ बनाउनु त थाल्नुभएको छ जस्तो लाग्छ मलाई देख्दाखेरि। अब आधुनिक किसिमको बनाउने हो भने यहाँ पानी नरहन पनि सक्छ। हाम्रा प्राचीन सभ्यताका पोखरी जस्ता थिए, त्यस्तै एउटा यहाँ यी आज आएका श्रद्धालुहरूले त्यही पोखरीमा, त्यही दहमा, त्यही तालमा नुहाउने किसिमको वातावरण यहाँ हामीले सिर्जना गर्नुपर्छ, कृत्रिम भए पनि। किन भन्दा पहिलाको थियो यहाँ, अब तारा खसे भयो त्यहाँ चाहिँ, अब कुनै समयमा त्यो पोखरीको ह्रास भयो, नाश भयो। काठमाडौँलाई पनि पोखरी थियो, त्यहाँ चाहिँ निकालेर पानीको निकास गरेर बस्ती बसालेको। र यही हाम्रा दहमा पानी जहिलेसुकै रहन्थ्यो, त्यहाँ पनि चाहिँ पानीको भल काटेर अब अहिले त्यस्तो ताल तलैया हुन सकेको छैन। हामीले कहिले ताल तलैया बनाउँछौँ भने कहिले नाच्ने पनि गर्दछौँ। अब मान्छेको र चाहिँ ऊ अनुसार त्यस्तो हुन्छ। त्यस कारणले यो अत्यन्त पवित्र स्थल हो। र यहाँ वेदान्तका शिखर पुरुष छविलाल गुरुलाई मैले देखेको हुँ। म 28 सालमा दिब्रुङमा पढ्थेँ, उहाँ जानुभएको थियो। उहाँको फोटो अहिले छ। अत्यन्त शान्त सरल स्वभाव, तपस्याका धनी र वेदान्तका शिखर पुरुष हुनुहुन्थ्यो, जसले वेदान्त चर्चा गरेर जसको कृपाबाट क नजानिकन, क पनि नलेखिकन र हाम्रा परम पूजनीय गुरु परमानन्द स्वामीजी राष्ट्रकै सन्त, नेपाल राष्ट्रको र चाहिँ अद्वितीय सन्त, राष्ट्रिय सन्तको रूपमा परिचित हुन सक्नुभयो। र जसका कृपाले र आज उहाँका उत्तराधिकारीहरू र नेपाल सन्त समाजको अध्यक्ष हुनुहुन्छ अहिले ज्ञानानन्द गुरु, उहाँकै शिष्य हो विवेकानन्द स्वामी, भास्करानन्द स्वामी, अन्य चाहिँ स्वामीहरूजी र यहाँ हुनुभएको छ। यो हाम्रो लागि अत्यन्त गौरवको कुरा हो। यहाँ स्वामीजीहरू यदि हुनुहुन्न भने र यो हामीले जति खर्च गरे पनि, जति जे जे बनाए पनि यी आश्रमहरू चल्न सक्दैनन्। यो एउटा पर्यटकीय क्षेत्र मात्रै होइन, धार्मिक क्षेत्र हो। यो धार्मिक क्षेत्रमा विशुद्ध र चाहिँ धर्मको प्रचार प्रसार, अब हामीले धार्मिक कुराहरू सिक्ने भने यस्तै ठाउँमा आएर र हामी व्यवहारले र अनेक प्रकारका चाहिँ उसले चाहिँ हामी र अत्यन्त पिल्सिरहेका हुन्छौँ। यस्तै ठाउँमा आएर 2-4 दिन बसेर सत्सङ्ग सुन्ने हो भने र हामीले आध्यात्मिक शान्ति प्राप्त गर्न सक्छौँ। जहाँसम्म आध्यात्मिक शान्ति भएन भने भौतिक विषयले र मानिसलाई कसैलाई पनि चाहिँ केही हुनेवाला छैन, हुँदैन। त्यस कारणले हाम्रा आध्यात्मिक चिन्तन गर्नको लागि पनि यी चाहिँ यस्ता आश्रमहरू रहिरहनु आवश्यकता छ र यी आश्रमहरूमा सन्त महात्माहरू रहिरहनु आवश्यकता छ। र आज र हामीले 51औँ भण्डारा सञ्चालन गरिरहँदाखेरि मैले गुरुहरूका चाहिँ र वाणीहरू र यहाँ मलाई टड्कारो चाहिँ आइरहेको छ। कतिपयले गुरुहरूका चाहिँ वाणीहरू उपदेशहरू सुन्नुभएका भक्त महानुभाव पनि हुनुहुन्छ। कस्ता चाहिँ दूरदर्शी गुरु हुनुहुन्थ्यो भने म आज बेलुकी मैले प्राण छोड्ने हो, यो देह रहन्न, तिमी डराउँछौ भने जाऊ नभए बस भन्ने त्यस्तो सन्त होला। आज मेरो प्राण जाने दिन हो भनेर चाहिँ भन्न सक्ने, त्यस्तो भविष्यवाणी गर्न सक्ने सन्त हुनुहुन्थ्यो उहाँ। र यहाँ पदमपानी भए दिउँसो दुध ल्याएर आउनुभयो, बेलुकी डराउँछौ भने जाऊ भनेर भनेको म डराउन्न भनेर उहाँका साथमा बस्नुभयो, उहाँको प्राण गयो। र अनि त्यसपछि दिब्रुङ गएर आएर कान्दैन गुरुले छोड्नुभयो, ल के गर्ने भनेर उहाँले भन्नुभयो र गाउँका भक्तहरूलाई ल्याएर र यहाँ चाहिँ समाधि बनाएको ठाउँ हो। यसको र चाहिँ यति पुण्य हुन्छ भनेर कुनै हाम्रा बाणीले चाहिँ व्याख्या गर्ने र छैन। यो र यसको चाहिँ पुण्य धेरै छ। र हामी यति उपस्थित भएका छौँ, कसैले बोलाएर आएका होइनौँ। फेरि यहाँ यो कसैको बोलावटमा हामी आएका पनि होइनौँ, स्वतः गुरुका चाहिँ शक्तिले हामीलाई तानिरहेको छ। अहिले पनि यहाँ भास्करानन्द स्वामी हुनुहुन्छ। यो आश्रम कसरी सञ्चालन गर्नुभएको छ, उहाँको स्वास्थ्य पनि अब यो ठाउँले अलिकति चाहिँ चिसो प्रतिकूल हुन जाने हुन्छ। अब यहाँ सन्त महात्माहरूको शक्ति भयो भने कुनै न कुनै विद्वानहरू आएर बस्छन्, साधकहरू आएर बस्छन्, यो कहिले पनि भाटिएर जान्न। त्यस कारणले यसलाई सञ्चालन गर्न हामीलाई गाह्रो पर्छ, हामी समितिहरूलाई गाह्रो पर्छ, तर सन्त महात्माहरूले स्वतस्फूर्त रूपमा सञ्चालन गरेका हुन्छन्। मैले दिब्रुङको उदाहरण दिन चाहन्छु। हाम्रा 80-82 वर्ष बुवा हुनुहुन्छ र हरिशानन्द बुवा, हरिदत्त बुवा, र त्यहाँ हामी समिति भनाइ मात्रै हौँ। अब यस्तै बेला परमा हामी त्यहाँ जाने हो। त्यो आश्रमलाई सञ्चालन गरौँ, लगभग महिनाको 50-60 हजार 1 लाखको चाहिँ हाराहारीमा त्यहाँ कारोबार गर्नुपर्छ। त्यो 80-82 वर्षको चाहिँ वृद्ध शरीरले सहज रूपमा चाहिँ सञ्चालन गर्नुभएको छ। उहाँले त्यसरी सञ्चालन गर्नुभएको छ। त्यसरी चाहिँ र हामीले गर्न सकिन्न। घरमा भयो भने पनि उत्तराधिकारी छोराहरूलाई हामीले दिने गर्छौँ। 80 वर्षका मान्छेले घर व्यवहार गरे हुँदैन। आश्रमलाई त्यसरी सञ्चालन गरेर आश्रमहरू सुसंस्कृत सुसञ्चालित हुन्छन्। अब त्यसको चाहिँ अलावा र हामीहरूले समितिहरू हुन्छन्, सबै कुरा हुन्छन्। अब अहिले त समितिहरू छ, समितिले खटेर गरेको छ, यहाँ हामीले देखिरहेका छौँ। अब यो समिति नहुँदा पनि यो आश्रममा यो भण्डाराको दिनमा 5 मुरी चामल पाकेको मलाई थाहा छ। अब त्यो पकाउने मान्छे यहाँ ऋषिराम पनि खडा छन्, 5 मुरीसम्म चामल पाक्यो। अब सायद त्यति मान्छे आयो नहोलान्, तर यहाँको जुन श्रद्धा त्यो श्रद्धा अक्षुण्ण रूपमा छ। यता चाहिँ यो धर्मले कुनै भूगोल भन्दैन। अब हुन त यो चाहिँ मुसिकोट नगरपालिकामा पर्छ, हामीको क्षेत्र हो। अब यो धर्मले कुनै भूगोल भन्दैन। चन्द्रकोटबाट पनि आएको छ, मणिग्रामबाट आएको छ। यो कसका शक्तिले आएको भन्दा गुरुहरूका शक्तिले आएको, फलानाका ठाउँको मात्रै हो भन्ने हो भने त्यहाँ यहीँका मात्रै मान्छे हुन्छन्। त्यस कारणले चाहिँ धर्मले कुनै भूगोल भन्दैन, जाति भन्दैन, वर्ण भन्दैन र चाहिँ र यी पवित्र ठाउँहरूलाई जहाँको भूगोलले पनि चाहिँ यहाँ हेरिरहेको हुन्छ। जस्तै हाम्रो के अरे दिब्रुङमा आँपचौरले 1 करोडको चाहिँ भवन बनाउँदैछ, विशुद्ध आँपचौरले, र लगभग करोडौँ पैसा खर्च हुन्छ। ज्ञानानन्द गुरुले ल यहाँ एउटा भवन तिमीहरूले बनाऊ, पौवा बनाऊ भनेर भन्नुभयो। उहाँ गुरुको चाहिँ वचनलाई स्वीकार गरेर केवल आँपचौरले कसैलाई सहयोग नमागिकन, राज्यको पैसा पनि होइन, उहाँहरूले चाहिँ भवन बनाउँदै हुनुहुन्छ। त्यो के को लागि भन्दा एउटा धर्मले त्यस्तो प्रेरणा गर्छ। हामीले गाउँमा स्कुल बनाउनु पऱ्यो, केही गराउनु पऱ्यो भने त्यहाँ भवन्डर अब चाहिँ ठुलै सङ्कट आउँछ, तर यिनी क्षेत्रमा आउँदैन र आर्थिक अभावको चाहिँ कारण पनि हुँदैन। तर यहाँ व्यवस्थापन सञ्चालन चाहिँ गर्न गाह्रो हुन्छ, भन्न सजिलो हो, यो सञ्चालन गर्न गाह्रो हुन्छ। अब यहाँ पनि यो समिति खटिरहेको छ, मैले देखेको छु। अब यहाँसित हामी सहकार्य गरेका छौँ र हामी त यस्तै कहिलेकाहीँ आउने हो, भण्डारा दिन आउने हो। अब यो आश्रम र चाहिँ गुरुहरूको समाधि भएको हुनाले यसको श्रीवृद्धि होस् भन्ने र चाहिँ सबैको चाहिँ र आकाङ्क्षा छ। यो समिति खटिरहेको छ। माथि अब ती टसहरू लगाउनु भएको छ, पानीको व्यवस्था गर्नुभएको छ। यहाँ पानीको स्रोत छैन, केही छैन। अब यो आश्रम जीर्ण भएको छ, पछाडि चाहिँ यति सुन्दर आश्रम बनिरहेछ। अब यो चाहिँ चान्चुन अवस्थाले र चान्चुन परिश्रमले चाहिँ बनिया होइन। यो समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। काम गर्नेलाई दुःख हुन्छ, हामीले पनि काम गरिरहेका छौँ। अब भन्नेले जे पनि भन्छ, नबुझिकन कसैले र चाहिँ नभन्नु होला, कुरा नगर्नु होला। काम गर्नेलाई अलिकति हतोत्साह हुन्छ, अलिकति अङ्कुश लाग्छ। त्यस कारणले चाहिँ अब यो यतिले मात्रै भयो गऱ्यो भनेर समितिले भन्नुहुन्न। यो आश्रमको यो उपस्थितिले त धेरै कुराहरू यहाँ र चाहिँ माग गरिरहेछ। अब चाहिँ यो भवन हुन बित्तिकै अब यिनी जीर्ण भएका छन्, अब यसमा डोजर लगाउनु पर्छ। यहाँ के अरे धेरै मान्छेहरू आएर हाम्रो धुप गर्ने कहाँ हो, पूजा गर्ने कहाँ हो भनेर भन्नुभयो आज। अब त्यस्तो मन्दिरमा, त्यो एउटा सानो मन्दिरमा ल यहाँ पूजा गर यहाँ धुप गर भनेर त्यहाँ सम्भव त छैन। त्यस कारणले चाहिँ एउटा सार्वजनिक मान्छेहरू आउँदाखेरि धुपबत्ती गर्ने, पूजा गर्ने ठाउँको पनि र चाहिँ आवश्यकता पर्दछ र तिनीहरू चाहिँ बनाउनु पर्छ। यसलाई सञ्चालन गर्ने कुराहरू छन्। अब यो चाहिँ हामीले एउटा केवल सानो सोचेर हुँदैन। यहाँ यो जैविक विविधताले युक्त भएको जङ्गल हो एउटा। यो अब हामीले बनाएर बन्दैन, यो प्रकृतिले हामीलाई जुन दिएको छ यो वरदान हो। यो शिर र तिर मिल्न पर्छ र हाम्रा तलका चाहिँ जलस्रोतहरू यहाँ माथि भएन जलस्रोत भने तल जान सक्दैन। त्यस कारणले पानीको व्यवस्था, यहाँ बस्ने व्यवस्था, यसको संरक्षण, यहाँका चाहिँ वन्यजन्तुहरूको संरक्षण गर्नु आवश्यकता छ। अहिलेको युगअनुसार, यहाँको मागअनुसार चाहिँ हामी र अघि बढ्नुपर्दछ र हामीले यस्तै चाहिँ बेला मौका आएर यहाँ रुद्राभिषेक गर्नुपर्छ। आज आएका भक्त महानुभावहरू अत्यन्त चाहिँ भाग्यमानी हुनुहुन्छ। आज साउनको सोमबार पनि हो। सोमबारको दिनमा र भगवान शङ्करको मन्दिरमा गएर जलधारा गर्यो, रुद्राभिषेक गर्यो अनि बिल्लुपत्र अर्पण गर्यो भने त्यसका जन्म जन्मान्तरका पापहरू नाश हुन्छन्। यो शास्त्रले बताएको छ। अब यो विषयमा जाने भने पनि अब समय त्यसले लिन्छ, त्यस कारणले मैले धेरै भन्न चाहिनँ। अब यो सोमबार अब हामी यहाँ उपस्थित भएका छौँ। प्रत्येक सोमबार चाहिँ र यी हिन्दू मन्दिरहरूमा र भगवान शिवजीको जलधारा हामीले चाहिँ गर्ने गर्दछौँ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। समस्त भक्तजनहरू जुन आज सबै यो उत्सवको रूपमा उपस्थित हुनुभएको छ, टाढा टाढाबाट पाल्नुभएको छ। मैले सबैको नाम उच्चारण गर्न मैले चिन्दिनँ कसैलाई पनि। अब हाम्रा यहाँ उपस्थित वडा अध्यक्षज्यूहरू एवं हाम्रो भूतपूर्व अध्यक्ष हाम्रो नारायण सापकोटाज्यू एवं सम्पूर्ण टाढाबाट पाल्नुहुने वडा अध्यक्षहरू, पत्रकार मित्रहरू, भजन मण्डलीहरू सम्पूर्ण अनि हाम्रो वर्णीय ब्राह्मणहरू यसलाई निरन्तरता दिनुभएको छ। उहाँ सुगर पीडित भए तापनि हामीलाई यो गुरुको भण्डारा भनेर यो सालिमे भनेपछि कमल सुवेदीजीले निरन्तरता दिनुभएको छ। हाम्रो गृहस्थ आश्रमको पहिलो शिष्य भन्दा नि उहाँलाई मिल्छ, किन हाम्रो गुरुकुलको पहिलो विद्यार्थी पनि हो, हाम्रो परमानन्द गुरुजीको पहिलो शिष्य पनि हो। गृहस्थी शिक्षामा पहिला उहाँलाई गर्न सकिन्छ। त्यस्तै गरी यो हाम्रो यो तपोवन सालिमे दहमा जुन छवि प्रकाश आनन्द गुरु महाराजले जुन आह्वान गर्नुभयो, पाद अर्पण गर्नुभयो, यसलाई स्वर्ग बनाएर छोड्नु भएको छ। यो यस्तो भूमि छ कि मैले यसै ठाउँमा बसेर 24 लाख गायत्री जपेँ कि उहाँको कृपा हो कि प्रत्यक्ष मलाई बिचबिचमा परीक्षा हुन्थ्यो, त्यो परीक्षा कसैले नि पत्यार खालको परीक्षा छैन, मैले त्यो अहिले भन्न सक्दिनँ। कोही त्यस्तो कसरी परीक्षा भयो भनेर सोध्न आउनुभयो भने म उहाँका ठाउँमा एक्लै आउनु होला, उहाँलाई तपाईँहरूलाई म प्रत्यक्ष बुझाउनेछु। अनि यो ठाउँले परीक्षा पनि मलाई अत्यन्तै गरेको हो। किन गरेको भन्दाखेरि मलाई खाने चिजहरू सबै उडाइदिएको यहाँ तपाईँहरू आमाहरू सबै हुनुहुन्छ, बाहरू सबै हुनुहुन्छ, खाने चिज नभएर म 26-27 दिनसम्म यहाँको हलले अनि यहाँको कर्कलले मलाई बचाएको हो। अनि त्यसबाट दिव्य गुण पनि प्राप्त गरेँ मैले कि यो ठाउँमा बेरेक छ कि सद्गुरुदेवले आफै यहाँ आएर खर्सुकापट्टि पनि तपस्या गर्नुभयो, टाढा टाढा म्याग्दीमा बसेर तपस्या गर्नुभयो, त्यस्तै गरी झुलेनीमा आएर तपस्या गर्नुभयो। झुलेनीमा त्यहाँ अलि त्यो समाज अलिकता खटपट समाज, भक्तहरूलाई खटपट भयो भने साधुहरू उड्कल छोडी फड्कल जाला, जहाँ जाला भातै खाला भने जस्तै त्यो ठाउँबाट निक्लेर मेरो शिष्य छ उहाँ, त्यो अब योग सिद्धि भएको सिद्धि छ, आफूले तपस्या गरेर तपस्या सिद्धि गरेको शिष्य मेरो छ। अब उसका सान्निध्य पनि चाहिन्छ। मेरो शरीर छुट्ने बेला भयो भनेपछि यो सालिमे रोजेर आउनुभएको छ यहाँ। यहाँ आउँदाखेरि यो समिनले यति अट्याक गर्यो कि गुरु महाराजलाई छोडेर हिँड्ने मनै लागेन।
साँच्ची तपाईँहरूले देख्नुहुन्छ त्यो खर्सुवा बुटामुनि गएर कोही मान्छे आएर धेरै दिन 2 दिन बसेर गयो एकजना मान्छे, हामीलाई थाहा नभइकन 2 दिनसम्म अनवरत रूपले बसेर गए। म बाहिरबाट हेरेँ, 3 दिनका दिन तिनी मान्छे कहाँ गए मलाई थाहा भएन, मसित भेट पनि भएनन्। मैले देखेँ, मेरो साथ क्यामेरा थिएन, मैले क्यामेराले खिच्न सकिनँ। त्यस्तो योग प्राप्त गर्ने ठाउँ हो। यो ठाउँमा गुरु महाराजले तपस्या गर्नुभयो। आफ्नो भौतिक शरीरलाई छोडेर गए तापनि आफूले यहाँ गरेको तपस्या, ठाउँ ठाउँमा गरेको तपस्याका प्रभावले यो ठाउँ यति पवित्र छ, यति शक्तिशाली छ। जस्तै अब सोलरको पाताले जस्तै पावर खिचेर बाहिर फाले चाहिँ यहाँ साधन गर्ने आउने मान्छेहरू अत्यन्तै सिद्ध भएर जान्छन्, मनोकामना पूर्ण गरेर जान्छन्। यो यहाँ आउँदाखेरि हजुरहरूले अनुभव गर्नुहुन्छ, यहाँ आउँदा आनन्द शान्ति किन हुन्छ भन्दाखेरि उहाँ गुरुले तपस्या गर्नुभयो। तपस्या गरेर अनि यहाँ यहीँ आत्मज्ञान प्राप्त गरेर अनि त्यसपछि आफूले भौतिक शरीर यहीँ छोडेको हुँदाखेरि सबै तप यहाँ छ। त्यही भएर हामीलाई यहाँ आउँदा आनन्द आउँछ। मैले बिहान बेलुकी पूजा गर्छु, गएर त्यहाँ बस्छु, यति आनन्द आउँछ। आनन्द आउने कसरी पताउने होइन? आनन्द जसलाई आनन्दको अनुभव गरौँ त्यसैले मात्रै थाहा हुन्छ। यो अत्यन्तै पवित्र भूमि छ। त्यसैमा पनि यहाँ तारा खसे छ। तारा देवीले तपस्या गरिन् अनि त्यस्तो केही आफूलाई जस्तै अब आफूलाई यो भौतिक शरीरमा कोही अट्याक गर्न आएको जस्तो अनुभव गरेपछि उहाँले यो भौतिक शरीरलाई छोडेर बाटोमा आएर मालिका गएर मालिका देवी अनि प्रकाश भएर छन्। त्यहीँ पनि लुस्नी ओर्नी गरे। अनि लुस्दाखेरि कपाल लुस्दाखेरि उहाँको कान बहिरो भयो। त्यहाँ वरदान भन्दा सिच्चाएर वर माग्न पर्ने भन्ने कुरा किंवदन्ती छ। त्यसले गर्दा यो अत्यन्तै पवित्र ठाउँ हो। जुन भक्तले यहाँ जति उपस्थित भएर आफ्नो उपस्थित जनाउनु भयो, जहिले मुष्टि चिम्टी लिएर गुरुप्रति श्रद्धा अर्पण गरेर मुष्टि चिम्टी बोकेर यो थाली सालिमे दह भन्ने ठाउँमा आउनुभयो। तपाईँको अन्न तपाईँले जति यहाँ ल्याएर मुष्टि चिम्टी अर्पण गर्नुभएको छ, आज सबैका विराट स्वरूप परमात्मा भगवान् परमेश्वरका रूपमा हुनुहुन्छ। क्या यो शरीरमा कुनै भगवान् कृष्णको रूप पनि आएको हुनसक्छ, नारायणको रूप पनि आएको हुनसक्छ, उसका मुखमा पर्छ। जस्तै तरिकाले खाओस्, हामीलाई नारायणलाई नै खुवाउने हो। त्यसो गर्दा जसका घरमा अनिकाल परेको छ, जस्तै अनिकाल पर्ने मान्छेको घरमा अन्न सह हुन्न भने त्यो यो भण्डारामा तपाईँहरूले अन्न मिसाउनु भयो भने अवश्यमै हुन्छ कि मेरो प्रत्यक्ष मेरो माताजीले मुष्टि उठाउनुहुन्थ्यो, मेरो कान्छी आमाले मुष्टि उठाउनु हुनुहुन्थ्यो। हाम्रो घरमा 10 मुरी धान हुन्थ्यो, उहाँका 50औँ मुरी धान हुन्थ्यो, तर उहाँका 4-5 जना धान पनि पाल्न सक्ने हुन्थेन। अनि चोरीको पद हाम्रो माताजीलाई लाग्नुभयो। अनि एकजना माताजी आउनुभयो, यो बुढीले कहिले चोर दिने तेरो, किन चोर चाहिँ चोरेलाई फाइदै हुन्न, तँलाई फाइदा हुने हो। तैँले मुष्टि उठाउनु गर्दा त्यो अन्न त फारी हुन्छ भनेपछि आमालाई मुष्टि उठाउनु लगाइदिएपछि त्यो घरमा त्यही खेता उब्जनी खेतले फेरि पछि बिक्री हुन थाल्यो। त्यस्तो छ। अन्नपूर्ण माता भनेर हामीले काशीमा गएर पनि प्रचार गर्छ। हाम्रो के अरे कमल गुरुजी, हाम्रो कमल गुरुजीले उदय गरेर पढ्नुभयो, के गर्नुभयो श्याम गुरुले, अनि उहाँ अन्नपूर्णको दर्शन गर्नुभएको छ। त्यहाँ जति मान्छे गए पनि खुवाउँछन् क्या, खाँचो हुन्न। कसैले भिक्षामा मेरा घर अन्न निकाल्नु पर्छ, अन्नपूर्ण माता भिक्षामा आउनु पर्यो भनेर भिक्षामा आएर लान्छन्। हो त्यस्तै यहाँ पनि ज्ञानको भण्डार छ। गुरु महाराजसित यहाँ आएर जसले झुक्छ, जसले प्रणाम गर्छ, जसले यो ठाउँलाई चाहेर आउँछ, उसको मनोकामना तुरुन्त पुरा गर्नुहुन्छ। गुरु महाराजको यत्रो शक्ति छ। कोही मान्छे बाटामा डरायो भने गुरु महाराज हुनुहुन्छ त्यहाँ भनेर आयो भने बाटामा डराउन आउने भने यहाँ चेलीबेटीहरू हिँड्दाखेरि मलाई त्यही भनेर कुरा गर्थेँ।